भगवत्यै ॐ नमो नमः श्री देव्यै नमो नमः श्री दुर्गा देवी भगवत्यै।
ल ह्याप्पी एनिभर्सरी बुढा भन्नु न। आयुष्मान बाबा तपाईँले
घाम लागेपछि बिर्सियौ टुकीलाई, के सम्झिन्थ्यौ म यस्तो दुखीलाई।
ठुलो मान्छे गर्नु, ठुलो मान्छे बन्नु।
मेरो दाइ हो काठमाडौँको, मम्मीको दाइ होइन।
मासु।
सो यस नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै, गाडीको हर्नलाई नि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग, स्वागत छ सबैजनालाई नयाँ ब्लगमा। अनि आजको ब्लगको स्टार्टिङ चाहिँ म एक्लैबाट रहेको छ, किनभने दाइ चाहिँ सुत्दै हुनुहुन्छ, मम्मी चाहिँ एलेक्सलाई नानीलाई रेडी गर्दै हुनुहुन्छ गाइज। अनि आज के हो भनेर त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला, त्यो पनि म भनिहालेँ। ह्याप्पी एनिभर्सरी मम्मी ड्याडी। आज चाहिँ बाबा मम्मीको एनिभर्सरी। अनि योभन्दा अगाडि पनि हामीले एकदमै, मतलब हामी योभन्दा अगाडि चाहिँ बराडबाट सरप्राइज दिन आएको थियौँ एकदमै रमाइलो तरिकाले। ह्याप्पी एनिभर्सरी बाबा मम्मी भन, बिहे गरेको 3 वर्ष भइसक्यो। ह्याप्पी एनिभर्सरी बाबा मम्मी भन। मेरो छोरी त कति ज्ञानी छ नि, आउनुहोस् त। अनि एलु चाहिँ ड्रेस लगाएर रेडी भइसक्नु भयो गाइज। अनि एलिसको लुक्स देख्न सक्नुहुन्छ। हेलो गाइज भनिदिनुहोस् त। अनि अस्ति तपाईँ स्विमिङ जानुभयो कि नै? अब कहिले लाने भन्नुभयो टिचरले? अब आउने फ्राइडे, अब आउने फ्राइडे लगाउनुहुन्छ होला। अनि बेबी पनि त्यहाँ रेडी भइसकिन् गाइज। अनि बेबीलाई चाहिँ हामीले मन्दिर चाहिँ कुर्ती कि जामा लगाउने भनेको हिजो पनि मानिनिन् र आज पनि मानिनिन्। उनलाई कटु टी सर्ट भन्दा प्यारो केही पनि छैन। सायद सानैबाट हामीले बोइस कट काटिदियौँ अनि त्यही त्यही लुगा लगाइदियौँ। अनि एलेक्सलाई पनि त्यही लगाइदिएको देखिरहेर होला, बच्चा बच्चा भएर होला। बेबीलाई चाहिँ खालि कटु टी सर्ट मात्र चाहिन्छ गाइज, कुर्ता जामा जेमा सेमा केही लगाउँदिनँ। अनि के नि भन न, भन न, भन न, टिकी लगा
टिकी लगाइदिनु मेरो छोरालाई पनि पूजा गरेर बिहान नँदा गरेको। मेरो छोरालाई धेरै धेरै पढ्न आओस्, ज्ञानी हुनु, अनि धेरै धेरै पढेर प्रगति गरेर देखाउनु, मम्मीलाई पाल्नु, ठुलो मान्छे गर्नु, ठुलो मान्छे बन्नु, चाँडै बिहा नगर्नु, चाँडै बुहारी ल्याउन नखोज।
टिका आऊ, हल्का पानी हालिदिनु पर्ने।
अड्डेन। अहिले बेबी इसे बेबीलाई पनि, इसे बेबी धेरै नचल, मम्मीले भनेको नमान्ने, धेरै जिद्दी हुने नहुनु, ज्ञानी हुनु।
म भोलि धोइदिन्छु। जिउ गर्न भन न मम्मीलाई, तिमीले होइन के मम्मीलाई, तिमीले होइन, तिमीले होइन। गाइस देख्नु भयो नि मैले बेबीलाई कति राम्रो राम्रो कुरा नि सिकाउँछु। सधैँ बाउसाउ भन्न मात्र होइन, कहिले कहिले लाम्रो कुरा पनि सिकाउँछु। मैले मेरो गुदुङलाई, मैले मेरो फ्याउरीलाई, मैले नराम्रो फ्याउरीलाई मैले राम्रो कुरा नि सिकाउँछु गाइस। अनि अब चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। अहिले बान्दिममा जाने भनेपछि म के हुनुहुन्छ आऊ एलेक्स। अनि मम्मीको र मेरो चाहिँ चिया सेलाइसक्यो। अनि आलुको चाहिँ बस आउने टाइम भएको छैन, अलि 1-2 मिनट छ नि त बाँकी। अनि त्यही भएर चाहिँ मम्मी र म चाहिँ चिया खान्छौँ सुरुमा। अनि हामी चाहिँ कुर्ता सुर्ता लगाएर रेडी पनि हुनुपर्ने हुन्छ। अनि आज पनि दादा चाहिँ मन्दिर जानु हुँदैन होला, दादा चाहिँ अलिकति धेरै नै बिरामी हुनुहुन्छ, अलिअलि चाहिँ होइन धेरै नै बिरामी हुनुहुन्छ। अनि यो बेलामा के उठाएर लगिरहनु मम्मीको छोरा।
आज मम्मीहरू नि आउँदै हुनुहुन्छ गाइस।
अनि आज चाहिँ गाउँबाट आमा मामा आउँदै हुनुहुन्छ। धेरै कति पछि भेट हुनु लाग्यो मम्मी तपाईँलाई? अस्ति मम्मी फोन आइरह तपाईँकोमा।
मेरो कुर्तामा आइरन लगाइदियो भने त्यो गुम्चे रहेछ क्या।
ल सो त्यही हो गाइज। अनि अब चाहिँ म लुगाहरू रेडी गर्छु, आइरन गर्छु, अनि एलेक्सलाई पनि स्कुल पुऱ्याउँछु, चिया सिया खान्छु, त्यसपछि भेटौँला। सो गाइज अनि म चाहिँ एलेक्सलाई पुऱ्याउन आएको थिएँ कि एलेक्सको बस चाहिँ 9:20 आउने हो। बस चाहिँ हल्का लेट भयो, लेट ढिली भएको थियो कि, अनि ढिली त भयो तर इच्छाले चाहिँ बेबीहरू स्कुल जानु आँटेको, इच्छालाई पनि स्कुल जानु आँटेको पऱ्यो अरे। हाई भनिदेऊ इच्छा तिमी पनि। अनि उहाँ चाहिँ इच्छाको साथीहरू रे। अनि उहाँहरूको बस आउने टाइम भइसक्यो बिचरा स्कुलको, तर इच्छाले उनीहरूलाई छोड्न सक्नु भएन, त्यही भएर घर सबै लिएर आउनुभयो बिचरा पुऱ्याउनको लागि। मलाई पनि जारे, उसलाई म पनि चाहिएन तर साथीहरू चाहियो। यहाँ बस त तिनजनालाई म फोटो खिचिदिन्छु। क्लोज भएर बस है, क्लोज भऊ। हाई भन बेबी। अब ल अब उयो यहाँ भित्र पुऱ्याइदिउ त जाँची मलाई नमानेर हेर्नु न यो नानीहरूलाई यहीँ लिएर आउनु।
इच्छा तिमीले मलाई जिन्दगीमा सुख दिन्नौ, त्यही भएर तिमी मसँग नहिँड के। ल अब दिदीहरूलाई जान देऊ न त, बस आयो। अब जाउँ, अब हात छोडिदेऊ त मान्छे मलाई। ल जाऊ है, बाई। ल गइहाल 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 गइहाल। ऊ अर्को साथी, अब घरमा अर्को साथी, बेबी घरको साथी ऊ साथी यता छिन् त।
ल
अँ साथी साथी त्यता छिन्। अनि तिमी यत्रो चिन्ता गर्छौ। गाइस बेबीलाई देख्नुभयो नि, बेबीलाई चाहिँ के भन्छ अरे, आजैबाट साथी चाहिने। अनि त बहिनीहरू स्कुल जान रेडी भएर गएका नि, उनीहरूलाई पनि लिएर आउनु परिहाल्यो। अनि म ए मम्मीको कुर्ता आइरन गर्नु छ नि त है, म त मम्मी किन रेडी नहुनु भएको भनेको। गाइस अब चाहिँ म मम्मीको कुर्ताहरू आइरन गरिदिन्छु। सुरुमा चाहिँ मम्मीको कुर्ता आइरन गरिदिन्छु, अनि प्रतीक्षाहरू पनि रेडी भयो होला नि। अनि त्यसपछि म चाहिँ अब कुर्ता चाहिँ मैले लगाइसकेँ, अब देख्नु नै भयो होला, यही कुर्ता लगाएर जाने फिक्स भयो। अब चाहिँ म अलिकति अब मुखमा त कहिले केही लगाइदिएन। अब कतिजनाको कमेन्ट थियो कमसेकम सिन्दुर नलाउने टिका त लगाऊ भन्दा, अनि मैले चाहिँ मालाहरू चुट्टेको चुट्टै गर्छ। आज म एउटा माला पनि लिन्छु, छोटो खालको मङ्गलसूत्र, अनि म आज सिन्दुर यति लाउँछु निका त, यतिलाई पनि सिन्दुर हो, यतिलाई पनि सिन्दुर हो, यति लाउँछु म। सिन्दुर लाउँछु, टिकाहरू लाउँछु, हल्का रेडी हुन्छु, मालाहरू लाउँछु, चुराहरू लाउँछु। गाइस त्यसपछि भेटौँ ल। गाइस हाम्रो अङ्कल चाहिँ एक महिनामा घर आउनु भएको छ। खास त हामीले आउने थाहा पाएको भए ढोकैमा यस्तो टिका सिका लगाइदिन्थेँ म। तपाईँलाई कस्तो राम्रो एनिभर्सरी गिफ्ट ल्याइदियो अङ्कल, लिएर जानु त्यहाँ दुईवटा टी सर्ट।
ओ कहिलेको टी सर्ट हो यो?
मम्मीले एउटा मैले एउटा हो कि नै मम्मी?
के दारू
गिफ्ट ल्याइदिएको तपाईँलाई, दारू होइन के, टी सर्ट कस्तो राम्रो ल्याइदियो।
के त त्यो मलाई थाहा, तर मलाई चाहिन्न कि त्यो।
लो सुरुमा होइन अर्को हो क्या, तपाईँले गलत बुझ्नुभयो, तपाईँको गलत। मम्मी र म गर्मीमा लगाइहाल्छौँ नि, तपाईँलाई नचाहिने के भयो त। ल ह्याप्पी एनिभर्सरी, thank you भन्नु न।
बिहानै भनेको ल
गाइज मैले 12 बजे मम्मीलाई विस गरेर अङ्कललाई फोन गरेको, बट अङ्कल चाहिँ अलिक छिटो सुत्नुहुन्छ नि त, अङ्कल बिहान हामीभन्दा छिटै उठ्नुहुन्छ। बोल्नु पर्दैन, बाबा काका त पिट्न पर्ने, पछाडिसम्म पिट्यो पिट्यो। हजुर
यहाँ आऊ न त, उस लगाइदेऊ।
ए ल। सो गाइज अनि हाम्रो सन्तोष सर चाहिँ अब यता फर्किने उता फर्किने
उनी त गलामा यसो टपसप लगाउनु त छ होला।
छ लगाउँछु। गाइज म यतिकै पनि राम्रो छु भन्ने के छ। मलाई कस्तो कपाल कलर गर्नु मन लाग्छ मम्मी?
जे गर्ने होइन अहिले, अब गर्मी हुँदैन, पछि गर्नु।
कपाल कलर गर्छु गाइज मैले अलि पछि। सो त्यही गाइज अब चाहिँ मम्मीहरू मम्मी लुगाहरू लगाउनुहुन्छ, हामी प्रतीक्षा पनि तलै आउँछ, हामी सबैजना रेडी भएर भेटौँ ल।
दिने आज त।
ठुलो बडालाई कहिले टिका लगाएर पैसा दिनु हुँदैन।
ल हुन्छ
ल ह्याप्पी एनिभर्सरी बुढा भन्नु न, भन न सुड्डी ल।
भन्नु न,
अरे
फेरि सिका हुन पर्ने सबै मनमनले भनेको।
हिजो उहाँ रिसाउँदै थिइन्, भूत भुताउँदै थिइन्, आएन नि, आए भूत भुताइ थिइन्, खुट्टा ढोग्नु।
ए भूत भुताइन भूत भुताइन रिस उठ्ने। जुत्ता लगाउनु कसले?
होइन सफा हो।
जुत्ता लगाउनु कसले?
सफा जुत्ता
ए
आयुष्मान बाबा तपाईँले नि इच्छाले जस्तै घोक्राउनु न हो त्यसो मात्रै।
कहिले?
हिजो ल नितुलाई लगाइदिनु न पहिला।
ला त पनि
के भनेको बाबु?
आशीर्वाद दिनु।
नितेले मलाई ननुहाइ नि हुन्छ भन्दै थिए के,
अब के भन्नु, आशीर्वाद दिने आउँदैन, आशीर्वाद दिने मैले यो आइमे जोरो नि टिका लगाउँदा आशीर्वाद मात्रै दिँदै रहेछु भन्छ।
मनमा नै दिनु न,
मनमनले दिनु।
फेरि उल्टो उल्टो दिनु।
छ्या पापिनी, कति साह्रो पापिनी सोचे हौ यसले त। छि काबु जस्तो अर्को त्यस्तो नसोच।
ए मैले त्यस्तो चाहिँ सोध्दिनँ छि, माथि लगाइदेऊ है यहाँ।
अनि किन मलाई त्यसो भन्नु?
चाँडै पहिला गए।
ह्याप्पी ल
12 बजी, 12 बजीसम्म सुत्नु,
छिटो हिँड न यार, मान्छेको फोन आएको आइ हुन लागिसक्यो।
देख्नु भयो नि गाइज, एनिभर्सरीको दिन पनि हाम्रो फादर यति बिजी हुनुहुन्छ, यति बिजी।
आज 12 बजी।
12 बजीसम्म सुत्नु अनि फोन हान्दा झिझिनु कराउनु बिहान होइन त्यसै भन्दै
निते म सक्दिनँ भन्नु,
मलाई मात्रै हो कि तिमीहरूलाई नि हुन्छ यस्तो गर्मी।
हिजोको सुताइ देखिदिनँ र कति
हामीलाई त जाडो भयो है।
ल
बजी थियो भनेर।
ल हिँड त, हिँड त।
तिमी यस्तो कुरा किन गर्छौ भन न।
ल रोक्नु न।
सो गाइज अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अनि हाम्रो सन्तोष सरको चाहिँ खासै विश्वास छैन, त्यही भएर हामीले बाहिरबाट चापी लाएर गइदिनु पर्ने हुन्छ, किनकि विश्वास भन्दा पनि उठ्नु हुँदैन नि त, अनि त्यही भएर झ्याउ हुन्छ क्या है मम्मी।
छोरी आफै लगाउँछु। ए ल
बिचरा
त्यो उस लगाइदेऊ त, के अरे ढोका पनि लगाइदेऊ।
चापी लगाइदिउँ है। ए लियोलाई त भित्र ल्याउनु पर्छ, छोडिदियो भने। अब ए नै मम्मी पछि आइज नि, लियोलाई भित्र लगिदिउँ।
गर्मी हुन्छ होला हौ त्यो छतको
ऊ त्यहाँ पङ्खा लगाएर राखिदिनु नि, यहाँबाट चोरिदियो भने के अन्त?
हुन्छ मम्मी पनि आइज।
ए होइन, यहाँभित्र हाल्दै सबै उहरू खोलिदियो भए हावा आइहाल्छ नि है। गाइस फेरि अब लियोको फेरि अब सन्तोष सरलाई अहिले उठेपछि चाहिँ ख्याल गरिहाल्नुहुन्छ। ल
हजुर
तेरो एटिएम ल्याएस्?
अँ यहीँ छ,
ले त।
ल चापी लगाइसक्यो सबै।
यसकै घरमा
एटिएम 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 तर कहाँ छ मलाई थाहा छैन।
दराजमाथि छेउमै छ।
आइज नि त झिक।
त्यहाँ दाइ सुतिरहनु भएको देखेको छैन सानो छोरी।
देख्न त देखेको हालिदिइसक्यो।
उसको खराको रुममा हालिदेऊ के?
सो गाइस त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ। अनि मेरो बुढा चाहिँ यस्तो अवस्थामा सुतिरहेको छ, यिनीलाई सुत्न दिनुपर्छ। यही छेउमै छ क्या अङ्कल।
हो त्यही छेउमा काका, हो त्यही छेउमै छ।
सन्तोष एटिएम लिएर हिँड्न त न त।
कान्छाको एटिएमै होइन हराएको, त्यही सन्तोषको नभएर त हाम्रो यिनै यही छ त अङ्कल झिक्नु न।
कहाँ
स्वाइप कार्ड हो कि एटिएम हो र त्यो?
एटिएम हो दाइको स्वाइप कार्ड त दराजभित्र छ त्यो।
मलाई स्वाइप कार्ड जस्तो लाग्छ।
अड्तिस कति
ए होइन, दुइटै त्यही छ कि ऊ स्वाइप कार्ड पनि त्यही छ।
ए मेरो फेरि यस्तो यहीँ हुन्छ कि बुझ्नु भएको छ
खोइ उसले त के भयो?
पहिला आउँदा चाहिँ हामीले परेवा पनि लगाएको थियौँ, तर योचोटि चाहिँ हामीले परेवा लगेनौँ।
कहाँ खै एउटा पैसा ए म यहाँ अर्को पैसा दिन्छु तिमीलाई।
ल आऊ जाऊँ।
योचोटि चाहिँ जस्ट बाबा मम्मी एनिभर्सरी गर्ने, अनि त्यही भएर चाहिँ यहाँ मम्मीले चाहिँ यहाँ पूजा सामान लिनुभयो।
के खाने? चिकन खाने हो र? जा त पर्छ 10 रुपियाँको चिकन लिएर आउनु।
मम्मी यता हुनुहुन्छ, बेबी यता हुनुहुन्छ, अङ्कल चाहिँ भित्र गइसक्नुभयो। अङ्कल चाहिँ धेरै बेर एकै ठाउँमा रोकिएर बस्नु हुँदैन।
इच्छालाई लिएर
बेबीलाई हेर आइज है। हामी चाहिँ यो मन्दिर योसँग सेकेन्ड टाइम हो। एकचोटि चाहिँ हाम्रो नानी बेसरी बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एडमिट हुँदा होइन मम्मी, एडमिट हुँदा चाहिँ अङ्कलले चाहिँ यहाँ यो मन्दिरमा भाकल राख्नु भएको थियो कि नानी सन्चो भएपछि म यो मन्दिर आउँछु भनेर। अनि त्यति बेला आएको थियौँ। अनि त्यसपछि चाहिँ आज नै आएको, किनकि यहाँ चाहिँ हामी प्रायः अब हामीले बाटोहरू चिनेनौँ, लोकेसनहरू चिनेनौँ नि त। अनि प्रायः हामी अब चिनेको चिनेकोमा जान्छौँ। अनि यहाँ बाबासँग आउँदाखेरि चाहिँ हामी यहाँ आउँछौँ। अनि त्यही भएर चाहिँ आज चाहिँ यहाँ जाऊँ, पहिला वृन्दावासिनी जाने कि भन्ने कुरा भएको थियो, बट बाबाले चाहिँ यहाँ जाने भनेर चाहिँ फेरि हामी यहाँ आयौँ। बेबी चाहिँ त्यहाँ चुइगम किन्नतिर गइन्। प्रतीक्षालाई देख्न सक्नुहुन्छ, मम्मीलाई, हेड अफिसको हेड सरलाई देख्न सक्नुहुन्छ। हेड अफिस जयरूपा सर। यहाँ बाँदर हुन्छ अङ्कल, कति मातेको अस्ति नै कपालै तानिदिएको, कत्रो ठुलो ठुलो हुन्छ। केरा त राख, ऊ हक दियो कस्तरी।
समातेको राखेपछि तान्छ नि। हेलो
जय कालिका मन्दिर होइन,
नराख
खै त बादर
राख्नु न अङ्कल, मेरो गोजी नै होइन कि। ला चप्पलै नखोलिकन आइन बेबी त।
केही नि न सानो
खोल्न मिल्छ र?
लाई पूजेको तिमी छौ र। बेबीको चप्पल खोल्दैन, बेबीको चप्पल खोल्दै।
यो भगवान हो कि इच्छाको जस्तो होला।
गाइस अब बाबा मम्मी चाहिँ यहाँ पूजा गर्न लाग्नु भएको छ। आज चाहिँ हामी चाहिँ जस्ट दर्शन गर्ने हो, हामी मन्दिर गयौँ, सधैँ गइ नै हाल्छौँ। जस्ट बाबा मम्मीले चाहिँ मजाले पूजा गर्नुहुन्छ। बेबी यहाँ चाहिँ चप्पल खोलेर गएको भए हुन्थ्यो नि, मान्छेले कराउनुहुन्छ, तिमी त बुझ्ने नै छौ त, चप्पल खोल्दैन त्यहाँ जबरजस्ती भयो भने म ल क्यामेरा गर्दै म खोल्छु।
जबरजस्त गर्दिनँ।
यसरी यसरी गरिदेऊ ल यहाँ तिमी आएर।
मन्दिर छ र देउतालाई। ईश्वर अङ्कल सन्चै हुनुहुन्छ? ईश्वर बाबा सरी, हामीले अङ्कल भन्यो भने ए
अब हामीले अङ्कल नभन्न पर्ने बेबीले त नि।
ए बाहिर जाऊ बेबी, बाहिर जाऊ तिमी।
इच्छालाई पनि राखेर पूजा गर्नु न तपाईँहरूले, बुझ्नु भएन
फ्यामिली
कुराउँछ त्यही हाल्दैन रहेछ, कहिले कुराउँछ हाल्छ?
बुझ्नु भएन।
गर न, म त्यहाँ जान्छु कि।
यही सबै यहीँ चलाउने होइन,
जाम त
यही चलाउनेहरू यो सबै
ओम पवित्रो पवित्रो वः सर्वं गतौ पितः यस्परे पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि पुण्डरीकाक्षको नाम ल खोलिदिनु त सबैले हातमा है।
यहाँ बस्नु तपाईँ। ए सबै लाउ त्यो
बेबी आऊ।
फुलले हात जोड्नु प्रार्थना गर्नुहोस्। ल ओम श्री दुर्गे नमः श्री जय दुर्गे नव दुर्गे भगवते नमः श्री दुर्गे नमः श्री जय दुर्गे
सबै यहीँ चलाउनु भएपछि खोलिदिनु त। आऊ यता भाउजूको हातमा त।
नव दुर्गाय नमः माताय नमः श्री दुर्गे नमः श्री जय दुर्गे जय
आऊ।
ए भयो सबै मैले लिनु र
दुर्गे नव दुर्गे भगवते ओम नमो नमः श्री देव्यै नमो नमः श्री दुर्गा देवी भगवते ओम नमो नमः
के अरे उसले भन्नुपर्छ हाम्रो एनिभर्सरी है।
श्री दुर्गे नमः श्री जय दुर्गे नव दुर्गे भगवते नमो नमः श्री देव्यै नमो नमः जयन्ती मंगला काली
छोडिदिनुपर्छ र
कति टल्केको
भद्रकाली कपालिनी दुर्गा क्षमः शिवधात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जया भूतारतिहारिणी जयः सर्वगते देवी कालरात्रिः नमस्तुते।
मम्मी बस्नु नि यहाँ त।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। श्री महाकाली महालक्ष्मी महासरस्वत्यै नमः। माता जगदम्बिकायै नमः। श्री अखला देव्यै नमो। ओम श्री अखला भगवत्यै नमो नमः। चढाउनु श्री कृष्णार्पणमस्तु। श्री सर्वारिष्टं स्वस्तिर्भवः। श्री ओम शान्तिः सुशान्तिर्भवः। श्री देव्यै नमः नमः।
भेटी पनि चढाइदिनु यहाँनिर
लौ त्यो चढ त्यो।
हिरण्यगर्भगर्भस्थं हेमविभाविभावसमनन्तः पुण्यफलतः मत शान्तिः प्रयच्छति। ल नरिवल खोलिदिनु साथमा श्री दुर्गे नमो नमः। श्री जय दुर्गे नम दुर्गे भगवते नमो नमः। ल फुल राख्नु ध्वज राख्नु श्री कृष्णार्पणमस्तु।
आज फर्स्ट टाइम होला ईश्वर अङ्कल त्यसरी बोल्नु।
श्री देव्यै नमो नमः। श्री सर्वारिष्टं श्री स्वस्तिर्भवः।
नमस्कार गर्नुपर्छ। नमस्कार गर्नुपर्छ।
श्री शान्तिः सुशान्तिर्भवः। श्री दुर्गे नमो नमः। श्री कृष्णार्पणमस्तु। ल सम्झिनु है नाम गोत्र सम्झेर ओम हरि ओम तत्सदोम तत्सदहं विष्णु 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 अद्येहं पूर्वसङ्कल्पः सिद्धिरस्तु अद्येहं।
पूर्व संकल्पः सिद्धिरस्तु हद्देह मातः कलदेवीः भगवतीः पूजनः कर्म कर्मणार्थानि तथा सूर्यादि नवग्रह स्वस्ति शान्ति निमित्यार्थानि दुर्गा देवीः भगवती महाश्री जगज्जननी भगवती श्री अकला देवीः भगवती पूजनः कर्म कर्मणार्थानि ओम सुख ओम शान्ति ओम समृद्धि निमित्यार्थानि ओम सुस्वास्थ्य दीर्घायु कामनः सिद्धि निमित्यार्थानि दुर्गा देवी भगवती महाश्री जगज्जननी भगवती श्री अकला देवी भगवती पूजनः कर्म कर्मणार्थानि ओम सुख ओम शान्ति ओम समृद्धिमस्तु। ढोक गर्नु सम्पूर्ण नवैग्रहं शान्ति शान्ति भवहं। ल खोर्ने कि चढाउने?
चढेर
ल राख्ने आफ्नो आफ्नो नाम सम्झेर श्री नारिकेलानि फलानि समर्पयाम श्री दुर्गे नमः श्री जय दुर्गे नवदुर्गा हि नमो नमः श्री देव्यै नमो नमः श्री स्वस्ति शान्तिर्भवः।
ढोग्नु अङ्कल। ए
ओम द्योः शान्तिरन्तरिक्षगोः शान्तिः सर्वारिष्टः शान्तिर्भवः श्री दुर्गे नमो नमः श्री जय दुर्गे नवदुर्गः भगवत्यै नमः श्री सर्वारिष्टः स्वस्तिर्भवः श्री शान्तिः सुशान्तिर्भवः श्री देव्यै नमो नमः। श्रीकृष्णार्पणमस्तु। भद्रमस्तु शिवं चास्तु महालक्ष्मीः प्रसीदतु माग्रक्षन्तु सदा देवासि सह सन्तु सर्वदाः। भद्रमस्तु शिवं चास्तु महालक्ष्मीः प्रसीदतु श्री सर्वारिष्टं स्वस्तिर्भवः श्री शान्तिः शान्तिर्भवः।
अबि
मन्त्रार्थः सफला सन्तः प्रणसन्तु मनोरथः शत्रुणः मुद्रणः सस्तु मित्राणमुदैस्तवः।
चस्मा लाउनु।
भद्रमस्तः शिवं चास्तुः श्री स्वस्तिर्भवः श्री शान्तिः शान्तिर्भवः श्री देव्यै नमो नमः। भद्रमस्तः शिवं चास्तु महालक्ष्मी प्रसीदतुं श्री सर्वारिष्टं स्वस्तिर्भवः श्री शान्तिः शान्तिर्भवः श्री स्वस्ति शान्ति शान्तिर्भवः श्री देव्यै नमो नमः।
बेबी टिकी लाऊ। गुरुलाई जिउ गर, गुरुलाई जिउ गर।
रोगानुशेषानपहं श्री दुष्टा रुष्टानुकामं सकलाहलविष्टं त्वमाश्रिताहनं न विपन्नराणं त्वमाश्रिता हि सहितं प्रहिन्ति स्वस्तिर्भवः श्री शान्तिर्भवः।
कति छ? कति छ नि आएछ नि।
कृष्णार्पणमस्तु। भद्रमस्तु शिवं चास्तु महालक्ष्मीः प्रसीदत्वमाग्रेच्छन्तु सदा देवास्ते सह सन्तु सर्वदाः स्वस्तिर्भवः श्री शान्ति शान्तिर्भवः।
थोरै टिका लान मिल्छ।
गाइदिनु।
के लगाइस अरे?
घाम लागेपछि बिर्सियौ टुकीलाई, के सम्झिन्थ्यौ म यस्तो दुखीलाई भने
साजु दाइ कहिले आउने हो नि आज?
भोलि। सो अलराइट गाइज, हामी चाहिँ मन्दिरबाट निस्किसक्यौँ।
कुन यार दाइ तेरो?
मेरो दाइ हो काठमाडौँको, मम्मीको दाइ होइन गाइज। अनि मैले चाहिँ आज अङ्कलले मलाई चाहिँ आज खास आज बाबा मम्मीले हामीलाई टिका लगाएर पैसा दिनुपर्ने, हामीलाई दिनु भएन गाइज। जम्मा 15 रुपियाँ दिनुभयो मलाई, 15 रुपियाँ। तँलाई कति दिनुभयो? यो नि यहाँ फ्रुटी भन्न गाइज। अनि मम्मीको र अङ्कलको चाहिँ अघि आउँदा मिलिरहनु भएको थियो, अहिले जाँदा चाहिँ अलिअलि वार चलिरहेको छ। सन्तोष आएको भए रमाइलो हुन्थ्यो गाइज। अब सन्तोष आउनु भएन तर पनि।
रोटी लानु।
ए मम्मी तपाईँ त्यस्तो बोल्नुहुन्छ, मेरो बुढी खै, मेरो बुढी खै भन्दै आउँछ। सो गाइज त्यही हो। अनि प्रतीक्षा चाहिँ यता छु, म चाहिँ यता छु। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ आलु बखडा किन हामी यति धेरै देख्न सक्नुहुन्छ गाइज।
1000 रुपियाँ हाल्दैछु ल मान्छेलाई।
हामीलाई हालिदिनु भएन के ठुलो कुरो कहाँ। गाइज हामी चाहिँ मन्दिरबाट घर पनि आइसक्यौँ। अनि बाबा चाहिँ थोरै बाबाको काम थियो नि त, त्यही भएर बाबा चाहिँ काममै जानुभयो। किनकि अब स्पेसल डे हो मनाउन उ गर्न त सबैलाई मन लाग्छ कि, तर बाबाको चाहिँ आज आइतबार काम, आइतबार अनि सहकारीको होइन, सहकारीको काम चाहिँ अलि अब भनेकै टाइममा जानुपर्छ सरकारी काम चाहिँ गाइज। अनि अब थोरै ढिला भयो भने फेरि अब अङ्कल मात्र होइन टिममा धेरैजना हुनुहुन्छ, अनि एकजनाले गर्दा सबैजनालाई झ्याउ हुन्छ। त्यही भएर चाहिँ बाबा जानुभयो। बाबा चाहिँ एकछिनमा आइ नै हाल्नुहुन्छ। अब हामीले घरमा सामानहरू बनाउँदा यताउति गर्दासम्म बाबाको काम सकिन्छ।
ए हो,
हजुर त्यत्रो भुरुटी एक्लै खाएको तिमी?
तेरो खप्पर एक्लै
को कोले खायो त? बेबी बाबालाई भेट्यो? भेट्यो?
भेटे अरे।
के दिने? ओहो बाबालाई भेट्यौ भनेको भेटेँ अरे। Mummy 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 mummy. So guys आज चाहिँ मेरो मम्मी रेड रेड लुगामा, म चाहिँ पुरै पहेँलै, प्रतीक्षा चाहिँ पुरै निलै, रङ्गी बिरङ्गी केही नभएर। अनि हामीले चाहिँ सन्तोषलाई
हेर त सल मात्रै
ए यो सल माथि गर्दा त पर्छ, मेरो हात र पापी खलो खुलो। हामी चाहिँ सन्तोषलाई गाई चाहिँ ढोका लगाइदिएर गएको थियौँ। साग हो के हो रे?
राखेको साग
ए त्यो त भयो।
साग पनि हो।
ल म चापे झिक्छु। मेरो बुढा देख्नु भयो नि गाइस, हामीले ऊ ढोका लाएर गएर राम्रै गरौँ क्या, बुढा अहिलेसम्म उठ्नु भएको छैन।
अब उठ्नु, अब ढोका खुल्लै राखेर गयो, उठ्दैनन् मान्छेहरू, कहिले कसो बोलाउन आएको हुन्छन् अनि ढोकाबाट भित्र उ गरिदिन्छन्। मेरो बुढाको निन्द्रा चाहिँ कस्तो होला, हुन त म भित्र मोबाइल हेर्दै बसे नि हुनसक्छ, कहिले कस्तो जति ढिला सुत्यो नि छिटो उठ्छन्, तर लियोलाई खाजा नै हाल्दैन आज त, त्यसलाई भोक लाग्यो होला। सेन्टी फ्ल्याट छन् मेरो बुढा त, सेन्टी फ्ल्याट नै होइन गाइस, सेन्टी फ्ल्याट। सो त्यही गाइस, अब चाहिँ हामी घर आयौँ, अब चाहिँ हामी खाजाहरू बनाउँछौँ। सो गाइस अनि हामी चाहिँ घरमा आयौँ, आइओरी चाहिँ बस्यौँ, बस्यौँ त के भने खानासाना खायौँ, हेर्नु अघि दाल चिमोर्दिएको जस्तो भयो। खानाहरू खायौँ, खाएर एकछिन रेस्ट गऱ्यौँ, अनि हामी लुक ड्रेस नै चेन्ज गऱ्यौँ है, ड्रेस चेन्ज गऱ्यौँ। अनि प्रतीक्षा चाहिँ घर जान्छु भनिरहेको थिएँ कि मैले चाहिँ यसलाई घर जान दिइनँ, जसो तसो यसलाई फुत्काएर बचाएर राखेँ। अब तेरो घर भात खान जाने होइन हामी, मलाई चाहिँ गाइस यसको घर के डल्लो भात जिस्काएको है। अनि हामी चाहिँ अब चाहिँ सामानहरू, किनकि 3 बजिसक्यो, एकछिन रेस्ट गऱ्यौँ, हामीले दोरीहरू हेऱ्यौँ, हाँस्यौँ एकछिन, चिचिकाएर छिटो हाँस्यौँ एकछिन, रमाइलो गऱ्यौँ। अनि अब चाहिँ हामी जानु आँटेको सामानहरू लिनको लागि, किनकि धेरै टाइम छैन, मतलब अब धेरै राति नगर्ने, पहिला पहिला त सेलिब्रेसन जहिले रातिमा हुन्थ्यो र हामी राति राति नै जान्थ्यौँ बाइकमा स्कुटीमा। अहिले चाहिँ अब त्यसरी हिँड्नु पनि हुँदैन, अनि त्यही भएर सिम्पल तरिकाले गर्ने, छिटो गर्नु त पहिला जस्तो त्यसै गर्ने हो, तर पनि अलिक छिटो गर्ने भनेर चाहिँ छिटो गर्नु आँटेको। अनि प्रतीक्षा र म चाहिँ अब सामान लिन जान्छौँ। सुरुमा चाहिँ हामी मासुहरूको अर्डर दिन्छौँ, अनि मासुको अर्डर दिएर त्यहाँबाट सिधै आएपछि सब्जी पसल जान्छौँ। ए मम्मीलाई ए बोलाउँछ नि होइन, केही सामानको अलिक 5-5 रुपियाँ बढी गरेर आइसक्नु त, म त नखाने भयो, मैले नखाएँ त नखाएँ कि एक रथको 2 पाङ्रा भएपछि एउटै हुनुपर्छ नि त, होइन?
म त खाने हो,
गाइजले मलाई यही भएर बिगार्छ कि मलाई झ्याउ लाग्छ कि तँसँग नखान।
त नखान।
हिजो
मैले तेरो लागि भनेर चटपट छोडेँ नि त, मैले पनि खाँदिनँ नि त तेरो अगाडि।
ए ल तेरो लागि म आइसक्रिम खाइदिन्छु हिँड्छ खाना अनि
खाना हुन्न। गाई हिजो म योसँग पार्टनर दिनलाई मैले त्यत्रो आँटा एकचोटि खाएको, राति खुट्टा पोल्यो।
वाइ तर तँलाई पनि खान मन लागिरहेको होस् नि, त्यो खान मन आप त मलाई पनि फेरि खान मन लाग्यो, तर के गर्नु गाइज, कोहीले खान हुन्न भन्नुहुन्छ, कोहीले के गर्नुहुन्छ।
के खानु
सो त्यही हो गाइज। अनि अब चाहिँ हामी सामानहरू लिन्छौँ। अब के के सामान लिन्छौँ भनेर चाहिँ म तपाईँहरूलाई सिधै घर आएर देखाउँछु। अब यता चाहिँ यो यो सामान किनेँ भनेर चाहिँ म गर्दिनँ, जस्ट मैले अहिले चाहिँ जाँदाखेरि गरेँ। अब चाहिँ सिधै म घर आएर के के सामान लिन्छु, के के को लागि लिन्छु भनेर देखाउँछु। सो हेर्दै गर्नु होला। उयो मर्चिस के देखेँ नि हुनु पऱ्यो, देखेँ थिएँ त मर्चिस। सो गाइज अनि हामी चाहिँ सामानहरू लिएर आइसक्यौँ। मलाई कति
यत्रो गर्दा नि आइसक्रिम खुवाउनु मनमा छैन है।
बिर्सेछु कसम खुवाउँछु ल। अहिले सोनम बेकरी केक भन्न जान्छौँ नि, त्यति बेला खुवाइन भने मेरो नामै चेन्ज गर्दै ल।
के नराम्रो गर्ने बेला भयो।
के भयो त नि, मेरो नामै चेन्ज गर्नुपर्ने भयो, गरिदिए पनि मलाई मतलब छैन, म खुवाउँदिनँ भन्ने क्या। सो गाइज हामी चाहिँ सामानहरू लिएर आइसक्यौँ। अब चाहिँ म तपाईँहरूलाई भनेको थिएँ घरमै गएर देखाउँछु के के लिएँ भनेर, बट मैले यतैबाट स्टार्ट गरेँ सामान चाहिँ। अब हामीले मम्मीले भने जति चाहिँ ल्यायौँ, अब हेरौँ मम्मीले के के भन्नुहुन्छ। फेरि अब मम्मीहरू गएर मम्मीहरू अब बुझेको मान्छे ल्याएपछि त हामी गएर हुँदैन, जस्ट हामीले ल्यायौँ। मेन मासु नै छोडिदिनुहोस् नि भन्दा सुनभन्दा महँगो। ए छिटो जाऊ, मलाई बोक्छु भन्दा दिइनँ क्या अब। ल हिँड छिटो हिँड, हिँड्नुहोस्।
सामान बोक्न सक्नु भएन,
धेरै भयो कि रश्मि आन्टीको एनिभर्सरी गाइस देख्नुभयो नि कति स्पेसल तरिकाले मनाइयो। यत्रो सामान ल्याउँदा पनि प्रतीक्षाले बोक्नै सकिने।
बोक्न सकिनँ।
साँच्चै नाटक पारेको होइन, बोक्न नसकेको।
समता अब क्यामेरा हो 1x
म चाहिँ अब यिनीहरू कति ढिला गऱ्यो भनेर ठ्याक्क उस गर्न लाग्थेँ गाइस, ठ्याक्क आइपुगेँ।
के पहिला जानु लागेको थियो?
मासु लिने ठाउँमा हो क्या मम्मी ढिला भएको भिडै थिएन घरमा ल्याएपछि ठुलो थियो।
त्यहाँ आलु ठुलो खालको ल्याउनु पर्छ गाइस, यिनीहरूले सानो यिनीहरू ल्याएको हौ।
होइन त गाइस हामीले चाहिँ आलु ल्यायौँ, यस्तै होइन मम्मी भनेको, प्याज ल्यायौँ,
देखाउनु पर्यो।
म हेर्दै जान्छु।
आलु प्याज
मासु ल्याएछ।
मासु
धनियाँ
ठ्याक्क फोन गर्न लाग्थेँ, यिनीहरू 5 बजाए, एक घन्टा 1.5 घन्टा भयो गाइस यिनीहरू गएको।
टमाटर। गाइस हामी यहाँबाट 3:45 मा गएको, अहिले 4 बजेर धेरै भयो, 30 मिनट भयो।
अब यस्तो विधि धेरै बेर लाए यिनीहरू, कहाँ मेरो बुढाको लागि मासु
अब मेरो लाइन भन्नु न, मैले पनि कुखुराको खाँदिनँ नि त।
भयो भयो, हामी अरू कसैलाई पनि दिँदैनौँ।
यहीँसम्म थियो यात्रा, छोडिदिउँ हामी, चल्दिउँ।
छोड्दै अब म एक्लै घर।
होइन, छोडिदिनुहोस् छोडिदिनुहोस्, मतलब भएन।
हामीलाई एउटा कोकको this.
गाइज हामीलाई चाहिँ अब यस्तो यस्तो कुराहरू खान्छौँ के अरे। अब हजुरहरूले कस्तो खानुहुन्छ कि नै। अब यहाँ फिर्ती लगाएर राख्न पर्ने हुन्छ, डीमा टक्क हाल्न पर्ने हुन्छ।
अबे
अब
आउँदा बित्तिकै गर्मी गर्मीमा आउनेहरूलाई ट्याक्क चिसो दिइहाल्ने कि
होइन चिसो अनि एकैचोटि दिने हो।
अहिले हामीलाई यति दाइ घर कोक ल्याखा, दाइ घर कोक ल्याखा, चिसो छ।
त्यस्तो चिसो अहिले तातो अहिले गऱ्यो भने त अलिक पुग्दैन नि त, फेरि पुग्दैन, फेरि झ्याउ हुन्छ होइन। म आओस् अहिले बेबी उठ्छ नचिक चाहिँ अहिले उठेर आउँछ फेरि।
दाइ घर कोक ल्याखा।
कोक ल्याएको भन्दै आउने फेरि बेबी फेरि
कोक भन्ने बित्तिकै शब्द सुन्नै हुँदैन गाइस।
अँ ल्याएको कोक भन्ने।
काँक्रो,
अलि मजाले भन न।
काँक्रोको लागि काँक्रो, अनि फेरि पर्याउन हो कि पर्याउनु हो
कालको बेबी हेर्नु न होइन। यो पापड, यो
भनेको मैले भनेको थिइनँ।
गाइस कोकको नामले
चिकन मसला, चिउरी,
चिकन मसला, चिउरा,
पावर यति छ कि कोकको, हेर त यहाँ
अनि फेरि यो
के अरे तिल, यति होइन गाइस।
तिल।
ल ल्याउ क्यामेरा। हामीले ल्याउनु पर्ने सामान चाहिँ अब यति नै भयो जस्तो लागेर अब यति नै ल्यायौँ।
अनि यो चिया खाने दुध चाहिँ ल्याएनौ
हामीले ल्याउनु पर्ने सामान चाहिँ थिएन मम्मी। मैले भैँसीको ल्याउँछु 20 रुपियाँ बढिहाल्छ भन्दा भैँसीको पनि थिएन।
ऊ यहाँ के न्यारीको ल्याएर मम्मीलाई भोक लाग्यो अरे, यहाँ राकेशलाई
ल ल सो गाइज हामीले चाहिँ भैँसीको दुध चाहिँ ए उसको चिया खाने दुध चाहिँ ल्याएको थिएनौँ कि।
भैँसी गयो
यति सामानहरू ल्याइसकेपछि अब चाहिँ हामी जान्छौँ चिया खाने दुध लिनलाई।
ल अब फटाफट काम गर्नु पर्यो बुढा हो।
अनि यहाँ आउनु न क्यामेरामा, मैले तपाईँलाई
रेडी हुन्छु पहिला बल्ल।
रेडी हुने त अर्को भ्लगमा। सो गाइज हाम्रो सन्तोष सरलाई चाहिँ हिजोबाट चिकित्सा बिरामी हुनुहुन्थ्यो, त्यही भएर आज बिहान मन्दिर पनि जानु भएन। हे देखाउ न हौ तपाईँको थोप्रा। त्यही भएर आज मन्दिर पनि जानु भएन। उहाँ चाहिँ अब के भएको भन्नुहुन्छ भने चाहिँ गर्मी बेसरी लागेको छ कि, अनि धेरै चिसो खानु भएछ, अनि टन्सिलहरू हुने ज्वरो आउने भइरहेको छ। अनि त्यही भएर यसरी बेडमै बसेर त्यसरी ल्यापटप त्यहाँ, एउटा मोबाइल त्यहाँ, अर्को मोबाइल त्यहाँ राखेर यसरी हेरेर घरमै बसिरहनु भएको छ। अनि दाइ चाहिँ अहिले नदेखिने रे, एकैचोटि रेडी भएर देखिने रे गाइस। अनि अब चाहिँ हामी कामहरूमा दमादम लाउनु पर्ने हुन्छ। अब यति बेला काम स्टार्ट गऱ्यौँ भने ठ्याक्क काम सकेर सबै सकेर हामी पनि रेडी भएर मजाले बस्नु पाइन्छ नि त। फेरि अहिले रेडी भइसकेपछि अब के लगाइन्छ, अब लगाएर अनि काम गर यो त्यो झ्याउ हुन्छ। डर छ तपाईँको के छ?
कति नराम्रो छ अनुहार।
ए बुढालाई मेरो अनुहारै मन पर्दैन गाइस। आजभोलि त अब त्यस्तै छ। अब म पुरानो भएँ नि त, उहाँले मलाई मन पराएर बिहा गर्नुभएको होइन, हाम्रो माघी बिहे हो नि त। उहाँको मनमा अर्कै थियो।
मलाई फसाइएको हो, अरू केही पनि होइन। मलाई न्याय चाहिन्छ त्यही।
कसरी फसाएँ मैले? तपाईँले मलाई फसाए कि मैले तपाईँलाई फसाएँ?
दाइ तपाईँले मलाई गिफ्ट दिएको है।
के फसाइएको हो मलाई? नो भन त, बेसरी चिच्याएर गर्दैन।
लैजा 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 लियो लियोलाई लैजा। जस्तो सन्तोष जस्तो सन्तोष त्यस्तै छ लियो पनि गाइज। सो त्यही हो, अब चाहिँ हामी खाजाहरू खानुपर्ने हुन्छ गाइज। हामी चाहिँ सामानहरू ल्याएर देखायौँ तर गराएको भ्लग चाहिँ गर्न पाएनौँ। हामी चाहिँ खाजा खाएर के गर्ने त बेबी काम पनि। हजुर के खेल्ने, के खेल्ने? कसले दिएन? मोटुले हो, लाजेसले हो।
लाजेस दिएर के
अ लाजेस देऊ मेरो बेबीलाई खेल्ने भनिरहेको छिन् आजैबाट फ्री फायर होइन, फ्री फायर खेल्ने त्यो खेल्ने देऊ त एकचोटि के गर्छ। ल thank you भन, welcome.
ल ल मेरो मम्मी खेल म दादा दिन्छु मोबाइल, यहाँ बसेर खेल है।
ल खेल है अब राम्ररी, अब त्यसमा डाउनलोड गरेर खेल है। आइज त
यो पनि छ क्या फ्री फायर त।
छिटो आइज। सो गाइस प्रतीक्षा पनि काम गरेर थकित अवस्थामा सुत्दैछि। अनि हेलो आन्टी, स्वागत छ सबैजनालाई
हेलो, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा।
नयाँ भ्लगमा गाइज। अनि हाम्रो चाहिँ यहाँ चाहिँ अचारको सामान बनिसक्यो। यहाँ काँक्रा काटेको छौँ, यहाँ आलु, यहाँ प्याज, यहाँ खुर्सानी, यहाँ धनियाँ, यहाँ चाहिँ टमाटर मासुको लागि र अनि उसको लागि अचारको लागि चाहिँ अब यो भएपछि अब कम्प्लिट भयो अचार चाहिँ होइन मम्मी? यसले झानझुन गर्ने, यो पिनेर हाल्ने, त्यसपछि चाहिँ अचार बनिहाल्यो। अनि हाम्रो चाहिँ यहाँ आलु र अनि के हो, आलु र चनाको तरकारी चाहिँ रेडी भयो।
आलु र चनाको तरकारी।
अनि यहाँ चाहिँ मासु पाक्दैछ, त्यहाँ खसीको मासु यो त्यहाँ, अनि यहाँ चाहिँ कुखुराको मासु।
ए खसीको
अनि यति बनाइसकेपछि हाम्रो काम सकियो, त्यो पाकिहाल्छ, त्यहाँ सिसी लगाइहाल्छ, यो रेडी भयो। अब अचारलाई पिनपान गरेपछि चाहिँ सकियो। अनि तपाईँहरूले आज भ्लगमा दाइलाई देख्नु भएको छैन, दाइ चाहिँ रेडी भएपछि आउँछु भन्नुभयो थियो, तर दाइलाई रेडी भएर पनि फुर्सद छैन हौ। तल उठ्नुपर्छ नि थाहा टाइममा। खालि मोबाइल हेर्नुहुन्छ, जब मैले क्यामेरा तर्साएँ
बिमारी।
गर्नुहुन्छ के। बिहान पो बिरामी हुनुहुन्छ, अहिले त बिरामी हुनुहुन्न नि त। ए त्यस्तो नगर न मान्छे अगाडि, यिनी त जहाँ पनि गाई जस्तो यस्तो गर्छन् कि त्यही भएर मलाई रिस उठ्छ भन्ने क्या त। गाई दाइलाई चाहिँ अलिकति सन्चो थिएन बिहान चाहिँ, तर अहिले चाहिँ सन्चो भइसकेको छ। अहिले नि बिरामी हुनुहुन्छ र?
कस्ता कस्ता मान्छेहरू आउँछन् यो बेला बेला।
मैले के पनि देखेको छैन, मैले के पनि देखेको छैन, म यहाँ
ओइ हेर त मोटी देखे पनि नदेखे जस्तो गर्न होइन र, के हो देखेर पनि केही पनि हुँदैन।
देखेको छैन त, साँच्चै देखेको छैन त।
गाइज हाम्रो चाहिँ काम सकियो आज चाहिँ, तर आजै होला, आजै होइन मोटी यसरी छिटै सकेको काम, आजै होला काम चाहिँ यति हामीले छिटो सकेको भनेर, नत्र हामीलाई चाहिँ जहिले रेडी भएपछि पनि। बुढा तिमीले फेरि आज अर्को कोटको पाइन्ट झिकेको हो? यिनी मलाई कति सताउँछन् क्या, अनि हेर्न कोट के गरेर राख्छन् त्यहाँ। हेर्नु न गाइज, अस्ति त्यो अर्को कोटको झिकेर यस्तो गराएर राखेको थियो, फेरि आज अर्को कोटको के। अलिकति जतन पनि छैन हो। म त बच्चा पाएपछि त कसैमा बुढालाई बच्चा छोडिदिन्छु, अनि म त विदेश गइदिन्छु। बुढाले बेबी बोक्छन् अनि नहगा छोरी नहगा भन्दै गराउने हक्ची धुन्छ, धुन्छौ कि नै बेबीको? धुन्छौ? जिन्दगीमा धुँदैन र मेरो बुढाले कस्तो मलाई सपनामा पनि ए बुढा उठाइनी, छ्या कस्तो अनरोमान्टिक मान्छे रहेछन्, जब बोल्न आए तब सुन्छ। मोबाइल खोजिहाल्छन् गाइस, सबुतको लागि देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ आज कोठाहरू पनि मिलाउन पाएको छैन, नत्र मैले उता सानो गरेर पटाएर कस्तो राम्रोसँग राख्थेँ। बिचरा प्रतीक्षा चाहिँ त्यहाँ कोट मिलाइदिँदैछ गाइस। अनि मम्मी चाहिँ आज थकित अवस्थामा हुनुहुन्छ, अब अङ्कल पनि आउनुहुन्छ। अब मम्मीको एनिभर्सरी मम्मीले नै काम गरिरहनु पर्छ। अङ्कल चाहिँ एकछिनमा आउनुहुन्छ होला, 5 बजीतिर आउँछु भन्नुभएको थियो, 5 5:30 हुन लाग्यो अब चाहिँ।
यहाँ तरकारी उसको आलु र केराउको तरकारी चाहिँ लटक्क बनाएर कति मजाको बनाइसकेको छु यहाँ मैले।
र अनि कसैले सक्छ त रजनी मम्मीको एनिभर्सरी, अरूको होइन नि त।
फेरि रजनी मम्मीको एनिभर्सरीमा पर्देले र नितुले बनाएर खुवाउने भन्ने हल्ला तपाईँहरूले सुन्नुभएको होइन, गरेको हो तर पकाउन आखिरीमा मै परेँ गाइस।
हामीले गरेको त हो नि त।
अब ठिकै छ, केही भएन। अब
अघि त गाइस आफै खुसी हुँदै मेरो बुढा चाहिँ एक महिनामा आउने सबै मै बनाउने भन्नुभएको थियो।
कस्तो भन्दा चाहिँ भोलि बिहान हामीले मिठो बनाएर उहाँहरू पल्किनु भयो भने क्याटरिङतिर असर आयो भने डर हुन्छ।
ल हजुर यहाँ फुचुक्क बसेर पिन्नु त तपाईँ धेरै
ल पिन्नुहोस्, तपाईँ अघिबाट मोबाइल चलाउनु होइन, ल बस्नुहोस्।
कामले चलाएको मैले भ्लग हेरेको।
होइन मेरो साथीले भ्लग एडिट गर्दैछिन् गाइस, ल बस। आज भोलि उनी सुध्रिछिन्, भ्लग हाल्छिन्। पहिला पहिला अलिक बिग्रिन लाग्यो तिन भ्लग नहाल्ने, अल्छी भएकी थिएँ कि आज एक दुई दिन भयो ऊ अलिक म पनि चिसोमा ओछ्याइदिएँ।
अल्छी भयो कि यसलाई नि औँसी पूर्णिमा लाउँछ नि, थाहा छैन।
यसलाई अल्छी पुण्य लाग्छ, त्यो दिन यसलाई माला साला लाएर टिका सिका लाएर यसो पूजा गरिदिनु न, हुन्छ कि नै?
औँसी पूर्णिमा लाउँछ
अब अरूको घर जाने बेला भयो भन होइन र, जाँदिनस् अहिले?
तिमीहरूलाई कस्तो हतार हो कि मलाई अर्काको घर पठाउनु?
हामीलाई हतार भएन, उसले भए तैँलाई हतार भयो होला होइन, त्यही भएर तिमी गएको क्या।
मलाई हतार भएको भए त म बिहा गर्छु, तँसँग सल्लाह लिन्थेँ, दाइलाई मैले बिहा गर्छु भने के हालेको र ए भन्थे। कस्तो होला, मलाई केही पनि हतार छैन नि त।
तिम्रो मुखमा हाल्न कस्तो आनन्द हुन्थ्यो। हतार छैन, कुन दिन भाइले ल्याइदिन्छु अनि यो पनि ए बिहा गर्नु पर्दो रहेछ भनेर गर्छ छैन।
भाइले ल्याए
भाइले चाँडो ल्याउला जस्तो लाग्छ मलाई यसो हेर्दा।
मलाई यही जान्छु जस्तो लाग्छ, धेरै पछि अर्को दसैँसम्म यो
यो
जान्छु गाई जाने। ए फ्री फायर खेल्नु भयो म्याम तपाईँ? यस्तो free fire, oh no what a shot, कस्तो खालको सर्ट हाने किन यिनले त। देख्नु कति तिमी भन्दा 3 डबल माथि छन् गाइज। राइट गाइज, अनि अब चाहिँ म भ्लगको अन्त्य अन्त्यतिर छु। अनि हामी चाहिँ यहाँ पापड फुराउनको लागि पापड पनि रेडी भइसकेको छ। अनि यहाँ चाहिँ यो के भन्छ हौ, यसलाई के भन्छ अरे? प्राउन पापड चाहिँ रेडी भइसकेको छ, किनकि यो फुराउनु पर्ने हुन्छ। खसीको मासु पाकिसक्यो गाइज, अनि यहाँ सब्जी पनि पाकिसक्यो, कुखुराको अचार पनि बनिसक्यो, फ्रिजमा मम्मीले हालिसक्नु भयो। अब चाहिँ कुखुराको मासु पनि पाक्यो भन्दा हुन्छ।
बनाएपछि हुँदैन त।
अनि ओइ ढोक्रा गइस्, यहाँ अचार देख्न सक्नुहुन्छ, यहाँ चिसो, यहाँ पानी, तल पनि चिसो। फ्रिज आज प्याक छ गाइज। राज खाने हो?
मलाई
ओइ तल म सोधै खाने हो भनेर।
मलाई त सोध्नै पर्दैन।
अनि एलेक्स त स्कुलबाट आउँदा बित्तिकै मामा घर गएन। कति चिसो गाइस, कति चिसो। अनि हाम्रो बाबु चाहिँ स्कुलबाट आउँदा बित्तिकै पर्चाले बोलाइछन्, पछाडि पर्चा लाइछन्, नजाऊ फेरि तिमी है गएन। हामीले त यस्तो भनेर लगाइदिए, मामाहरू गएन एलेक्स भनेर लगाइदिए।
के
झाँक्रो जस्तो भएर बसिँदैन।
ल नयाँ खाने ऊ फ्रिजमा खाजाउ गयो। यसले चाहिँ स्कुलबाट आइसकेपछि आज चाहिँ साथीहरू यहाँ नजिक नजिक रुम सरेपछि चाहिँ गाह्रो भनेकै यहाँ बोलाउन आउने, लाने बोलाउन गाह्रो नि आउने।
हाँस्छस् कि त त्यो बेला?
कति मातेको कि गाइज, मातेको थियो।
मातेको भन्दैन, मातेको भन्दैन कि मातेको भन्दैन।
मिठो मिठो।
वाह हेर त यसलाई हेर, भाग्यो यो भाग्यो खरायो कहाँ।
वाउ what a beautiful. के गर्यो? चोराको कोही चोर कि त छैन कि म छैन, आइज सिङ्गल सिङ्गल भिडम। हेरौँ अब मकै त्यो मकै पाकेपछि तर म पोलेर खाने ऊ त्यो चरमै पार्ने।
ल म लाउँदै चरमै पार्छु कि
ए गाई चाहिँ ओ यहाँ हेर, मैले फुल रोपेको मुर्दा। ए सरी सरी, कस्तो मेरो मुखबाट चाहिँ। ए त्यहाँ हेर्न आलुको रुख, ए आलु बहाडा पनि खाएर फालौँ न, उम्रिन्छ होला।
बिहा फालिदिउँ, उहाँ फालिदिन्छ,
म के यहाँबाट हिजो त्यो एउटा मोटो भाइलाई मैले त फुगाएर उडाइदिन्छु तल फुगाएर त्यस्तै।
कहाँ फालिदिउँ?
उता फालिदिउँ न, यहाँ खाली
सो गाइस त्यही हो, अब चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ एकछिनमा। रेडी त के हुने, जस्ट बाबाको चाहिँ फोनहरूलाई फोन अफ छ छोरी कामले होला बिजी भएर। म तपाईँ रेडी हुने होइन?
म त यत्तिकै होला अरू के
पहिलाको एनिभर्सरीमा तपाईँले लेहेङ्गा लाउनु भएको थियो नि, याद छ?
खोज्दै अहिले ल्याङ्गा अँ त
मखमलको के बिहेको लेहेङ्गा लगाइदिएको थियौँ गाइज हामीले पहिलाको एनिभर्सरीमा मम्मीलाई यसरी बिहेको लेहेङ्गा लगाइदिएर अङ्कलले सर्ट प्यान्ट लाएर। अहिले मम्मीलाई साडी लगाइदिन्छौँ, बिहेको साडी गाइज हामीले
ए म लाउँदैन लाउँदैन बेको छ
लाउनुपर्छ। बिहे गरेको 3 वर्ष पुग्यो नि त, अब 4 वर्ष पुग्छ, अनि 5 वर्ष पुग्छ।
पुगिरहन्छ वर्ष।
अब यो त लाउने होइन होला नि त राति त, होइन फेर्नुपर्छ क्या न।
केही हुन्न, रातो राम्रै छ यो पनि।
अब तपाईँको त एनिभर्सरी हो नि त, एकैछिनमा त लाउनु के, फोटो सोटो खिचाउँ न, भिडियो सिडियो गराउन अनि खोलिहाल्नु।
साडी लाऊ। साडी त लाउँदिनँ मलाई भर ल म त गर्मी छ अहिले।
हामी पनि लाउने हो कि मम्मी लाउनु?
राति के
ए म लाउनु भनेपछि लाउनु न लाउनु। सो गाइस त्यही हो। अनि रातिको सेलिब्रेसनको भ्लग चाहिँ भाउजूबाट हुँदैन, रातिको सेलिब्रेसनको भ्लग चाहिँ दादाले गर्नुहुन्छ। अब चाहिँ मैले यो भ्लगको इन्ड गर्नु आँटेको, किनकि सेलिब्रेसनको भ्लग त दाइले मजाले गर्नुहुन्छ धुमधाम तरिकाले। कस्तो हुन्छ के हुन्छ, रजनी मम्मीले अङ्कललाई के दिनुहुन्छ, अङ्कलले रजनी मम्मीलाई के दिनुहुन्छ, मोटी दिदीले के दिनुहुन्छ। नि म त टिका लाउनु न भागेँ। त्यस्तो त्यस्तो कुरा हुँदैन, हामी त भाग्दैनौँ, केक खाइदिने। अनि यहाँ लियो चाहिँ देख्न सक्नुहुन्छ सुतिरहेकी छिन् अहिले। के अरे राज
यस्तो क्या आज टिका लगाइदिने तर उधारोमा खातामा लेखेर।
उधार है, हामी त चल्छ कि उधार, हामी त पहिल्यैबाट उधार कारोबार गरिरहेको मान्छे हो। सो गाइस त्यही हो। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, love you all, Jay Nepal.